गर्दिनँ।
मगर त मात्रै
ल
5000।
सुँगुरको मासु त नदिए हुन्थ्यो। म चाहिँ उहाँ बाटोमा गएको गर्दै थिएँ, ऊ त्यहाँ चोरेर ल्यायो यिनीहरूले। हाम्रो मात्रै देख्छ, तिमीहरूको देख्दैन। अङ्कल चाहिँ उतै झारभित्र बस्नुभयो। जोरले एन्ड गुड आफ्टरनुन साथीहरू, आजको चाहिँ मेरो यो फर्स्ट भ्लग अनि हजुरहरूलाई स्वागत छ मेरो मगरदेवी भ्लगमा। अनि आज चाहिँ म रेडी भएर होइन, रेडी चाहिँ टी-सर्ट लाएँ अनि ट्र्याक लाएँ। अनि आज चाहिँ म चाहिँ यहाँ पारि हाम्रो चेलीबेटीको बिहे छ, त्यसमा चाहिँ हामी जान लागेको छौँ। के भयो? सरी अङ्कल सरी, अबदेखि गल्ती गर्दिनँ नि। भयो कसले तताएर अरे? सुँगुरको मासु त नदिए हुन्थ्यो। खासमा बिहेमा खाने भनेको सुँगुरको मासु हो, तर सुँगुरको मासु नदिए हुन्थ्यो। म कस्तो मान्छे?
चोर एकदम टाका।
हेलो सुशान्त, हेलो हेलो भन्दैन न। कस्तो निष्ठुरी हौ तिमी त।
बडाउ जङ्गलै जङ्गल लान आँट्नु भयो क्या
अब जङ्गल चाहिँ यता कस्तो छ? यता खेत पो त, यो खेत।
उता क्या
आऊ आऊ, छिटो छिटो आऊ, छिटो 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 आऊ। बच्चा बच्ची हो।
महाराज
I am a king. चार हो। मेरो त घडीमा पानी पसेर अक्षरै देखेको छैन। खासमा यो गिफ्ट दिएको घडी त नि जोगाएर चलाउनु पर्ने हो, तर मलाई चाहिँ केही कुरा पनि जोगाउन थियो भन।
थाहा भएन।
अहिले चाहिँ हामी यत्रो जङ्गल कटेर डुम्रेको खेतमा आइपुग्यौँ। खासमा बिहे भनेको चाहिँ डुम्रेमा होइन, तर बिहे थाहा पाएको यो माथिल्लो बाटो चाहिँ हाम्रो यो बाटो यो यहाँदेखि त माथि पुग्छ होइन, माथि उहाँ माथि हो, त्यो माथि चाहिँ हाम्रो बुढो मामुलो जाने बाटो यिनै नै छ नि। अस्ति यो त आमाहरूले भन्दै हुन्थ्यो होइन, डुम्रेको आमाहरूले।
बसेर आएको
ए लड्छ लड्छ। के हो अरे ईशान?
यस्तो हुँदैन त हौ।
के हो अरे?
मामुले मलाई मामुलाई बोलाउने भनेको
किन बोलाउने?
कि यो भन्ने।
ए अनि अनि बोलाउनु भएन? बरु यो तलबाट आएको भने तर यहाँ उकालो हुन्थ्यो, तर यहाँ सजिलो हुन्थ्यो नि। यो खेत खेत हिँड्नु लास्टै अप्ठ्यारो। हाम्रो ठुलो महाराजा के हो? महाराजा होइन, हाम्रो आमा जुन घर भारी पुगेन। म मुखियाको जेठा छोराको नाति।
मुखियाको जेठा छोरा
हजुर हजुर हजुर। के पूजा गर्नुभएको? के पूजा? म अस्ति आएको आमा, अब जाने बेला भइसक्यो। म चाहिँ खास चाहिँ बोया बस्छु अनि यता मेरो गाउँ छ खोटाङ। भर्खर एसी दिएर बसेको, अब यहाँ सुरु भएर अहिले। यो घर चाहिँ हाम्रो दिदीहरूको घर हो। तिनीहरूले मात्रै बिहे गरेर जानुभएको। यो घरको कि त्यो घरको दिदी? यो घरको दिदी हो। अनि दाजुहरूको घरमा छ न मुना हौ, के को मिना। अनि यो चाहिँ हाम्रो बाउहरूको घर।
यहाँबाट हजुर घर पनि देख्छ र काजीको
हाम्रो घर मात्रै देख्छ, तिमीहरूको घर देख्दैन। तिमीहरूको घर देख्दैन, हाम्रो घर मात्रै देख्छ।
तपाईँहरूको घर र हाम्रो घर एकै मिलिरहेको छ।
खासमा घरमा मान्छे थिएन, अनि हामी चाहिँ आरू चोरेर खाएको। अनि यिनीहरूले चाहिँ आरू चोर हो। म चाहिँ उहाँ बाटोमा गएको गर्दै थिएँ, ऊ त्यहाँ चोरेर ल्यायो यिनीहरूले। मिठो छ आरू, मिठो छ होला है। जाउँ न फेरि चोरेर।
चोरेको होइन।
जानु जानु आमा जानु घर।
जान्छु त अब आफ्नै घर हिँडेको।
बेघर छैन नापे हो त्यस्तो अलिक निमाथि बोलेको।
बुढी हार्ने भूत होइन बडा।
बेसार जस्तो त काठीसँग छ बेसार होइन, त्यो खाटीको बिहा बेसार जस्तो हुन्छ। तर म त के यो पात काट्यो खास खुली जान्छ क्या, यो क्यान्सर चाहिँ
यो पातै खानुपर्छ।
होइन, पानी उमालेको चियामा जस्तो लाग्यो। अनि उहाँबाट उहाँ के अरे झाँक्रीको छोराले लगेर त माथे
ला
कहाँ झारे झारे भन्छ। अनि म कोही कोही बेला चाहिँ भने फाक खुली जान्छ हेर्नु नि, यो पकायो कि रङ सर्छ
त्यो रस
भित्र क्यान्सरलाई चाहिँ। अनि घाउ खटेर यसले कोरेर फाल्दो रहेछ। अनि म कोही कोही बेला बेसार जस्तो फुल्छ नि, तर ऊ खुल्ची अब अस्ति टिपिरहेको छ,
बोट त उखुको जस्तो जस्तो पात
यसको फुल पनि फुल्छ।
बेसार जस्तो फुल्छ टिपेर राख्नुपर्छ।
फुल चाहिँ झन् कडा होला है।
फुल्छ त खान्छ यो त नभएको बेला।
खाजा खाएर पनि भ्याइयो, तर यो बच्चा बच्चा खानु चाहिँ लास्टै गाह्रो हुँदो रहेछ है। पर्खेको पर्खेकै गरिदिनु होला। यो मेरो पिठ छ नि पिठ, यसलाई चाहिँ इग्नोर गरिदिनु। यो चाहिँ के भएको भने यो मेरो दाँत चाहिँ किराले खाएको होइन, यो चाहिँ त्यहाँ घरबाट लडेको। म सानोमा निकै चञ्चल थिएँ, अनि सानोमा चकचक हुने लास्टै गाह्रो, म झ्यालबाट लडेको। हेलो साथीहरू, गुड मर्निङ। अनि मैले चाहिँ हिजो चाहिँ भ्लग गर्ने बिर्सेछु क्या। वहाँबाट खाना खाएर आएँ होइन, अनि बाटोमा पनि मान्छे हामी त्यति नै थियौँ, अनि अलिक अँध्यारोमा होइन, टर्च पनि थिएन। 3:30 शरीरको केयर चाहिँ धेरै गर्नुपर्ने हुन्छ। म जस्तो यहाँ ल्याङफ्याङ भएर चाहिँ नहेर्नुहोस्। ओके साथीहरू, यही हो भ्लग। अब भेट्नुपर्छ भोलिको अर्को नयाँ भिडियोमा। अझै 2 दिन बिहे बाँकी छ साथीहरू। म भ्लग त डेली नै गरिहाल्छु होइन, भ्लग डेली गरे पनि पोस्ट कहिले गर्छु थाहा छैन साथीहरू। अब छिटै नै आउनेछ भ्लग पनि। ओके साथीहरू, बाई बाई, लभ you.